दुख्दैन।
ए यस्तै छुएको महसुस हुन्छ?
अँ हुन्छ।
ए अर्को पनि त्यस्तै छ है?
अँ अर्को पनि त्यस्तै छ।
कस्तो सिरिङ सिरिङ यताउता त हुँदैन नि होइन? ए हुँदैन।
हुँदैन।
ए देख्नु बित्तिकै पहिला चाहिँ कसले I love you भन्नुभयो?
खै त्यो त कसले भन्नु।
I love you त भन्ने।
कसो भन्नुभयो नि? कसो त्यो खाट त अल्गो छ, लगभग तपाईँको यति यति नै छ, त्यसमा चाहिँ कसरी चढ्नुहुन्छ? म अचम्म लाग्यो त्यो सोध्न चाहिँ।
चढ्छु हातले टेकेर।
उहाँले बोकेर चढाउनुहुन्न?
अब अँ।
ए हो र?
अँ म त कहिले बोकेको छैन।
त्यो अग्लो त्यो अग्लो।
लाज हुन्छ।
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्न खाएको बेस आनन्द मनले। हो दर्शकवृन्द, आज जुना भेगा लिम्बूको जीवनमा पनि यस्तै यस्तै परेको छ। हेर्नुहोस्, आज हामी जुना बेगाको घर स्थित आइपुगेका छौँ। दर्शकवृन्द, यो सत्य कहानी हो। जन्मँदै खुट्टा नभएका, दुईटै खुट्टा नभएका जुना बेगा कसरी आफ्नो जीवनयापन गरिरहेको छन् त प्रत्यक्ष हामी देखाइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो दृश्यमा हेर्नुहोस्, सुँगुर चारो आफै पकाउँदै रहेछिन् र आफ्नो सानो छोरीले पनि सहयोग गर्दै रहेछिन्। र यति बेला जुना बेगा लिम्बू हेर्नुहोस्, यहाँनिर टुई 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 खुट्टै छैन, यसरी हिँडेर गएर चाहिँ आफ्नो सुँगुरहरूलाई चारोहरू दिइरहेको हामीले प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ। हेर्नुहोस्, कति आनन्दसँगले उहाँ बसिरहेको छ, जिरहेको छ, जिन्दगी चलाइरहेको छ। किनकि उहाँ मैले भनिसकेँ, सागर सिस्न खाएको बेस आनन्द मनले, उहाँलाई सागर सिस्नमै आनन्द छ। दर्शकवृन्द हेर्नुहोस्, उहाँलाई केही पनि धन सम्पत्तिको लोभ लालच छैन। उहाँको एकजना श्रीमान हुनुहुन्छ, उहाँ पनि धेरै मेहनती हुनुहुँदो रहेछ र उहाँ जुना बेगा लिम्बू पनि धेरै मेहनती हुनुहुन्छ। उहाँले सुँगुर पालन, गाई पालन, बाख्रा पालन इत्यादि पालन गरेर उहाँले जीवनयापन गरिरहेको हामी प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ। र उहाँहरूको दुईटा सन्तान रहेछ, सानो सानो नानीहरू। अब हेर्नुहोस्, आफ्नो नानीहरूलाई कसरी चाहिँ स्याहार सुसार गर्छिन्। जन्मँदै यस्तो दुइटै खुट्टा नभएका जुना बेगा लिम्बूले यसरी आफ्नो बच्चालाई पनि सजिलो सरल तरिकाले नै स्याहार सुसार गर्दै रहेछिन्। हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यस्तो डिलबाट पनि मजाले नै हिँडिरहेको हामी देख्न सक्छौँ। घस्री घस्री हिँडिरहेको, उकालो ओह्रालोमा चाहिँ अलिक कठिन पर्दो रहेछ र यस्तो सम्म बाटोमा चाहिँ सजिलैसँगले हिँडडुल गर्न सक्दिरहेछिन्। आफ्नो नानीलाई डढालोमा बोकेर पनि हिँडिरहेको दृश्यहरूमा हामी तपाईहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यसरी गर्दा गर्दै नानीहरू पनि सानोबाट ठुलो बनाइसकेको छ, हुर्काइसकेकी रहेछिन् यी आमाले। कति महान आमा हेर्नुहोस् त, आफ्नो दुइटै खुट्टा नभए पनि, दुइटै खुट्टा नभएको जन्म भए तापनि हेर्नुहोस्, आमाको कर्तव्य निभाइरहेको हामीले प्रत्यक्ष यस भिडियोमा देखाइरहेका छौँ। हेर्नुहोस्, सानो नानीलाई अँगालिरहेको, आफ्नो कोखमा राखिरहेको दृश्यहरू पनि हामी प्रत्यक्ष तपाईँहरू माझ पस्काइरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी देश विदेशतिर पुर्याइदिनुहोला, ताकि दुइटै खुट्टा नभएका चेलीहरूले चाहिँ महिलाहरूले कसरी सङ्घर्ष गर्दै रहेछन् आफ्नो जीवन जिउनको लागि र आफ्नो जीवनमा के के कस्तो कस्तोसम्म चाहिँ दुःख भोगेर यसरी सङ्घर्ष गरिरहेको रहेछन् भन्ने प्रत्यक्ष यस भिडियोले जानकारी गराउँछ। यहाँ हेर्नुहोस्, अब उहाँहरूको किचन रहेको छ, यो उहाँहरूको खाना पकाउने खाना खाने ठाउँ यही रहेको छ। उहाँको श्रीमानले पनि केही सहयोगहरू गर्दा रहेछन्। उहाँलाई चिया पकाउनेदेखि लिएर खाना पकाउनेसम्म उहाँको श्रीमान र छोरीले पनि यसरी सहयोग गरिरहेको हामीले प्रत्यक्ष देखाउँछौँ। उहाँको श्रीमान पनि धेरै मेहनती हुनुहुँदो रहेछ, छोरीले पनि सहयोग गर्दो रहेछ र यसरी खाना खुवाएर यी नानी हेर्नुहोस् त, छोरीलाई खाना खाजा खुवाएर स्कुल पठाउँदै रहेछिन् जुना बेगा लिम्बूले। उत्तिकै श्रीमानले पनि सहयोग गरिरहेको हामी देख्न सक्छौँ। बिहानै उठेर श्रीमानले गाई धुँदो रहेछ र ठेक्कामा लाँदो रहेछ। लगभग गाई धुएर ठेक्कामा डेरीमा पुग्नको लागि उकालो बाटो 2 घन्टा हिँडेर जानु पर्दो रहेछ। त्यसरी नै आफ्नो जीवन जीविकाहरू चलाइरहेको हामी देख्न सक्छौँ। जुना बेगा लिम्बूले त्यत्तिकै नै आफ्नो कर्तव्य निभाइरहेको पनि हामी देख्न सक्छौँ। उहाँले खाना पकाउने, सब्जी पकाउने गर्दै रहेछिन्। आफै घरिघरि यी सानो छोरीले पनि सहयोग गर्दै रहेछिन्। आमा भाँडाकुँडा धुनको लागि, सब्जी काट्नको लागि, चाहिँ सब्जी ल्याउनको लागि यी सानो छोरीले पनि सहयोग गरिरहेको हामी बुझ्न सक्छौँ। यी जुना बेगा लिम्बूले आज हामीलाई यसरी नै चिया नास्ता बनाएर दिइरहेको पनि हामी एकछिनपछि देखाउनेछौँ। यसरी हेर्नुहोस् त, दुईटै खुट्टा नभएको जन्मिँदा पनि यस्तो ठुलो कामहरू कार्यहरू गर्न सकिने रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला। यसरी सबैले खाएको थाल बटुकाहरू, जुन जुठो बटुकाहरू, जुठो ग्लासहरू यसरी आफै धारामा लगेर धुँदी रहेछिन् आफैले। हेर्नुहोस् त, यहाँ पानीमा जुन धारामा गएर चाहिँ यसरी पानीहरू गाग्रोमा भरिरहेको, आफ्नो खाएको प्लेटहरू चाहिँ ग्लासहरू धोइरहेको यी यसरी हेर्नुहोस् त, यति धेरै पानी पनि सहज तरिकाले नै उहाँले बोकिरहेको हामीले प्रत्यक्ष तपाईहरूलाई देखाइरहेका छौँ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, ताकि यसरी जन्मँदै दुईटा खुट्टा नभएको एक महिलाले पनि यति काम गर्दो रहेछ, यस्तो आफ्नो गर्नुपर्ने कर्तव्य निभाउँदो रहेछ भन्ने हामीले सम्पूर्ण जानकारी गराएका छौँ। यसरी हेर्नुहोस्, यो ठाउँमा एकदमै जाडो हुँदो रहेछ, गर्मीको त कुरै छैन, जाडोले थरथर थरथर थर काम्दै भए पनि यसरी जुना बेगा लिम्बूले मेहनत गरिरहेको हामीले देख्न सक्छौँ। उहाँले सङ्घर्ष गरिरहेको हामी देख्न सक्छौँ। हामी जाँदा यस पानी छुँदा हाम्रो हातै कक्रिएको थियो भने उहाँले सहज तरिकाले, सजिलो तरिकाले हेर्नुहोस् त, दुईटै खुट्टा नभए पनि आफूले गर्ने कर्तव्य निभाइरहेका छिन्, गरिरहेका छिन्। दर्शकबिन, अब भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको जिन्दगीमा, जीवनमा के के परेको रहेछ, कस्तोसम्म दुःख भोगेको रहेछ भन्ने सम्पूर्ण उहाँले कुरा खोल्ने छिन् र उहाँको मिलन कसरी भयो, उहाँको विवाह कसरी भयो भन्ने पनि यस भिडियोमा हामीले जानकारी गराएका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला। जुना बेगा लिम्बूले हामीलाई चाहिँ खाजा बनाएर बिहान बिहानै दिइरहेको दृश्यमा पनि देख्न सक्छौँ। त्यहाँका अर्ग्यानिक मकै चाहिँ हामीलाई भुटेर चियासँग यसरी पनि खिलाएको थियो, खुवाएको थियो बनाएर। हामी यसै मकै र यसै चियालाई खाजाको रूपमा, नास्ताको रूपमा हामीले लिइरहेको पनि हामी प्रत्यक्ष यो दृश्यमा देख्न सक्नुहुनेछ। यो भिडियो एकदमै लामो भएको कारणले गर्दाखेरि अर्को भिडियोमा पनि हामी पक्कै पनि तपाईलाई देखाउनेछौँ र अर्को भिडियो पनि हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, सानो नानीले पनि जुना बेगा लिम्बू आफ्नी आमालाई यसरी सहयोग गरिरहे। त्यति मात्र कहाँ हो र दर्शकबिन, हेर्नुहोस् त, आमाले यसरी छोरीलाई स्कुल जाने समयमा कोरी बाटी पुतली झैँ बनाएर हेर्नुहोस्, लुगा कपडा लगाएर होचो भए तापनि दुईटा खुट्टा नभए पनि हेर्नुहोस् कति राम्रो स्याहार सुसार गरेर सफा गरेर आफ्नो छोरीलाई स्कुल पठाउँदै रहेछिन्। हेर्नुहोस् त, स्कुल जाँदै गरेको यो दृश्यमा पनि तपाईलाई प्रत्यक्ष हामी देखाइरहेका छौँ। आमा होस् त यस्तो आमा होस् पक्कै पनि। दर्शकवृन्द, अब जाउँ भिडियोतर्फ।
दर्शकवृन्द, 29 वर्षीय जुना बेगा लिम्बू राई तपाईहरुले देख्दै हुनुहुन्छ खुट्टा उहाँको छोटो छोटो दृश्यमा खुट्टा छोटो छ भने तपाईले उहाँकै श्रीमान देख्दै हुनुहुन्छ सन्तोष चामलिङ राई, उहाँको खुट्टा हेर्नुहोस् लामो लामो छ। र आज हामी पाँचथर जिल्लाको याङरक गाउँपालिका वडा नम्बर 3 मा आएका छौँ। एकदमै चाहिँ यो ठाउँ चाहिँ विकट पनि रहेछ र यहाँ अन्नबाली खेतीबाली पनि खासै हुँदैन रहेछ। र उहाँहरूसँग हामी आज दुःख सुखको कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार बहिनी,
नमस्कार।
हजुरको नाम?
जुना लिम्बू।
राई पनि हो अब हैन?
राई।
योभन्दा अगाडि हाम्रो तिनजुरे टिमले तपाईहरुको भिडियो गर्नुभएको थियो हैन? धेरै वर्ष, कति वर्ष भयो?
कति वर्ष पो भयो, 4 वर्ष 5 वर्ष भयो होला।
5 वर्षको अन्तरालपछि फेरि तपाईहरुको सत्य कथा कोट्याउन घोच्न मन लाग्यो।
किनकि त्यो एउटा सत्य कथा हो नि त, तपाईँहरूको जीवन कहानी सत्य हो नि त होइन, त्यही भएर हामी आएका छौँ। सन्चै हुनुहुन्छ होला नि?
सन्चै छु।
नमस्कार हजुर,
नमस्कार, सन्तोष राई, सन्चै।
हजुरको नाम? सन्चै हुनुहुन्छ? अनि तपाईँ त बिहान बिहानै चाहिँ दुध पुऱ्याउनु जानु हुँदो रहेछ होइन?
हजुर,
एकदम काम गर्दै हुनुहुँदो रहेछ तपाईँ होइन?
काम चाहिँ गर्दैछु अलिअलि।
अब हामी चाहिँ यी जोडीको प्रेम सम्बन्धबारे उहाँहरूको के के हुँदैछ, कस्तो कस्तो भयो, पहिला एकदमै चाहिँ उहाँहरूको दुःख थियो घरमा होइन, त्यही बारेमा हामी कुराकानी गर्नेछौँ। प्रेम जिन्दगी कस्तो बितिरहेछ अहिले?
अहिले राम्रै छ अहिलेसम्म चाहिँ। अब त्यहाँदेखि उता चाहिँ खै
अहिलेसम्म चाहिँ राम्रै छ है?
अहिलेसम्म चाहिँ थाहा छैन।
जे होस्, पहिलोचोटि नै पहिल्यै सोध्न चाहेँ तपाईँलाई, जुन हाम्रो तिनजुरे टिमले चाहिँ तपाईँहरूलाई घर चाहिँ कहाँनिर बनाइदिएको?
घर ओयाम बजारमा।
ओयाम बजारमा। अहिले ती घरमा को को हुनुहुन्छ?
अहिले बहिनी बस्नुभएको छ अनि छोरी माइली।
ए, तपाईँहरू चाहिँ अब त्यहाँ कहिलेदेखि बस्नुहुन्छ?
अब हामी खै म वैशाखदेखि झर्छु होला भन्ने छ। अब झर्नु पर्यो नि, बहिनी नबस्ने रे अनि।
ए, अन्त त्यहाँ बस्नु पऱ्यो नि त। यो ठाउँ त अनि यहाँ जब अहिले बस्नुभएको ठाउँ त एकदम भिडहरू रहेछ होइन? पहिला पनि बस्नुभएको नि तल?
पहिला बसेको म बसेर फेरि निस्केको यता, त्यस्तै बिमार भएँ अनि।
ए, बिरामी हुनुभयो त्यहाँ बस्दा? के बिरामी हुनुभयो?
सुगर देखायो, सुगर देखाएर फिल्म धेरै बस्यो, चेक गर्यो त्यस्तै।
अहिले कतिजना नानीहरू
अहिले 3जना छ, 4जना थियो, एकजना अस्ति 1 वर्ष भयो बितेको।
बित्नुभयो है? के भएर बित्नुभयो?
खै त्यस्तै सुगर हुँदा नानी बाँच्दैन भन्नु डक्टरहरूले, त्यस्तै।
ए, तपाईँले सुगर पनि छ है? र नानी अहिले बितेपछि यहाँ बस्न थाल्नुभयो?
यहाँ बस्छु।
ए, तपाईँहरूको प्रेम कसरी बसेको थियो?
प्रेम त्यही 3 वर्षसम्म बोल्यौँ त्यहाँदेखि अनि त्यस्तै स्कुल जान्थेँ।
लभ पर्यो? ए, लभ।
त्यसो सानो उमेरमा सानो सानै थिएँ त्यस्तै।
ए, तपाईँहरूको फोन मार्फत?
फोन मार्फत पनि मान्छे चिनजान पनि भएको देखादेख।
ए, देख्नु बित्तिकै पहिला चाहिँ कसले I love you भन्नुभयो?
खै त्यो त कसले भन्नु कसले भन्नु भन्नु।
तपाईँले सर, तपाईँले भन्नुभयो I love you? हजुर,
अहिले त भन्ने।
कसो भन्नुभयो नि? कसो भन्नुभयो तपाईँले फकाउँदाखेरि उहाँलाई? उहाँ लजाउनु भयो। पहिला चाहिँ I love you भनेर चाहिँ भन्ने को हो चाहिँ तपाईँ हो कि?
भनेन।
ए, भन्नु भएन।
अब मसँग बिहा गरौँ, म पाल्नु सक्छु भन्नुभयो।
ए, पाल्नु त सकिहाल्नुहुन्छ नि, उहाँ यति मेहनती दर्शकबिन, पक्कै पनि उहाँ यति मेहनती हुनुहुन्छ कि हामी बिहानै आएदेखि हामी सुतिरहेको थियौँ, उहाँ दुध पुऱ्याउने, घाँस काट्ने, चाहिँ गाईलाई चाहिँ खोलिदिने, चाहिँ सम्पूर्ण कुरा काम चाहिँ बिहानै सकिसक्नु भएको थियो र यति मेहनती हुन्छ, एकछिन बस्नुहुन्न।
अनि
र उहाँले पनि यति राम्रो श्रीमान पाउनुभएको छ होइन, खुट्टा यस्तो भए तापनि। तपाईँको यो खुट्टाको बारेमा अलिकति म सोध्न चाहेँ, यो खुट्टा चाहिँ के भएर यस्तो भएको तपाईँको?
जन्म यस्तो सानो।
ए, जन्मै हो। तपाईँ पनि काम गरिरहेको देख्छौँ हामी, यहाँनिर पानी भरिरहेको होइन, अघि सुँगुर चाहिँ चारो दिनु गएको होइन, भाँडाकुँडा मलिरहेको। तपाईँलाई कतिको सजिलो लाग्छ हिँड्नको लागि? हामीले त अप्ठ्यारो लाग्छ तपाईँ हिँड्दाखेरि, तपाईँलाई कस्तो लाग्छ?
सजिलै हुन्छ बानी भएर, तर सधैँ जस्तो हिँड्नु सक्दिनँ अहिले।
ए,
सधैँ चाहिँ हिँड्थेँ।
तपाईँ यो दुख्ने ओर्ने त हुँदैन नि होइन?
दुख्दैन।
अब जन्म यस्तो हो होइन, कहीँ दुख्दैन है? अलिकति मजाले देखाइदिनु त।
कहीँ दुख्दैन।
ए, यस्तै छुएको महसुस हुन्छ?
हुन्छ।
ए, अर्को पनि त्यस्तै छ है?
अर्को पनि त्यस्तै छ।
कस्तो सिरिङ सिरिङ यताउता त हुँदैन नि होइन? ए, हुँदैन, त्यो काटेको चाहिँ हुन्छ होइन, यो जन्मै चाहिँ यस्तो हुँदैन।
हुँदैन।
र तपाईँले त एकदम चाहिँ काम गर्ने मेहनती श्रीमान पाउनुभयो, कस्तो लाग्छ तपाईँको श्रीमान?
खै आजसम्म चाहिँ राम्रै लाग्छ।
ए, राम्रो लाग्छ है?
अब पछिदेखि अब नानी हुर्किँदै जाँदा चेन्ज कस्तो हुन्छ नि अब।
माया अति गर्नुहुन्छ
खै माया हुन्छ नि परिवार भइसकेपछि।
तपाईँले नै, माया धेरै गर्नुहुन्छ है?
गर्नु पर्यो नि आफ्नो श्रीमान।
गर्नुहुन्छ। कतिको माया गर्नुहुन्छ सर तपाईँलाई, तपाईँले श्रीमतीलाई कतिको माया गर्नुहुन्छ?
हजुर, माया गरिन्छ अलिअलि।
अलिअलि मात्रै गर्नुहुन्छ?
हजुर,
धेरै होइन, धेरै गर्नुहुन्छ होला माया।
माया त अब भइहाल्छ नि।
माया भइहाल्छ नि आफ्नो श्रीमतीलाई होइन?
तिनजना त
हजुर।
कहिले कहिले तपाईँको श्रीमती चाहिँ कतै कतै बाटोतिर अप्ठ्यारो अवस्थामा भेट्नुभएको छ, यस्तो खुट्टा छ जस्तै अभर परेको होइन,
हजुर।
चढ्न नसकेको
चढ्न नसकेको अवस्थामा भेट्नुभएको छ?
छैन त भेट्नु त।
ए भेट्नुभएको छैन है।
हजुर।
कहिले बोक्नै गर्नुहुन्छ गर्नु श्रीमतीलाई?
छैन अझैसम्म चाहिँ छैन।
ए छैन है, तपाईँले बोक्नु भएको छैन कहिले?
मलाई छैन है।
जस्तै अब सुत्ने बेलीमा तपाईँहरूको त्यहाँ देखेँ मैले, भित्र पसेँ होइन, खाट, त्यो खाट त अल्गो छ, लगभग तपाईँको यति यति नै छ, त्यसमा चाहिँ कसरी चढ्नुहुन्छ? म अचम्म लाग्यो त्यो सोध्न चाहिँ।
चढ्छु हातले टेकेर।
उहाँले बोकेर चढाउनुहुन्न?
अब अँ म त कहिल्यै बोकेको छैन।
ए हो र? त्यो
ला लाज हुन्छ।
अग्लो खाटमा चाहिँ आफै चढ्नुहुन्छ है?
म त बोकेको छैन साँच्चै नै।
त्यो म हेर्न मन चाहेँ, हेर्न मन पर्यो होइन, भरे एकचोटि चढ्नुहोस् ल।
चढ्छु नि।
दर्शकबिन, म एउटा कुरा के भन्न चाहेँ भने तिनजुरे अनलाइन टिमलाई चाहिँ तपाईँले हरेक किसिमको चाहिँ गाली पनि गर्नुहुन्छ, तर तपाईँहरूको स्वतन्त्र विचार हो, तपाईँले गाली दिँदा पनि धन्यवादै दिन चाहन्छु, किनकि तिनजुरे टिमले पनि गरेको छ है। हेर्नुहोस्, उहाँहरू चाहिँ एकदमै दुःखमा परेका होइन, घरमा खाने चामलै नभएका, घरै नभएका परिवारलाई चाहिँ उहाँहरूको अशक्त भनौँ न, उहाँको खुट्टै छैन, जन्मै खुट्टा नभएको उहाँहरू यस्तो चाहिँ दुःखमा पर्दाखेरि तिनजुरे टिमले चाहिँ एउटा भिडियो बनाएर सम्पूर्ण माझ चाहिँ देखाएर उहाँहरूको दुःख बिसाएर चाहिँ उहाँहरूलाई सहयोग गरेर घरसम्म पनि बनाइदिएको छ, उहाँहरूलाई जिउने एउटा आधार पनि बनाइदिएको छ। यो पनि नबिर्सिनु होला, तिनजुरे टिमले काम चाहिँ गरिरहेको छ, राम्रै काम। के कसो
राम्रै गरिरहेछ अहिलेसम्म।
पहिलाको म पहिला यो आउन सकिनँ पाइनँ म होइन, पहिलाको अवस्था तपाईँहरूको एकचोटि दर्शकवृन्दलाई भनिदिनुहोस् न, कस्तो थियो
पहिलाको भन्नाले?
पहिला जुन तिनजुरे टिम यस ठाउँमा नआउँदाखेरिको समयमा कस्तो के कस्तो थियो, अलिकति कस्तो के थियो?
ए दुःखै थियो नि। अब यस्तै अब चामल बोनी गरेर खानुपर्ने, त्यस्तै अब खेतला जानुपर्ने अनि ल्याउनु पर्ने, त्यस्तै थियो, दुःखै थियो पहिला।
हजुर, दुःखै थियो,
त्यतिखेर हामी आउँदा चामल थियो कि थिएन साँच्चोका?
थिएन नि अब माग्नु पर्यो अनि ल्याउनु पर्यो त्यस्तै।
खाने चामलै थिएन है, मागेर जे होस् एक छाक लिएर जीविका टार्नुहुन्थ्यो, खानुहुन्थ्यो। घर पनि थिएन रहेछ नि त त्यतिखेर होइन, सानो एउटै झुप्रो थियो है।
थिएन नि घर पनि। सानो झुप्रो।
तर अहिले त अलिकति राम्रो भयो नि त तपाईँको जिन्दगी होइन, जिउने एउटा बाटो बनाइदियो तिनजुरे टिमले होइन।
अहिलेसम्म चाहिँ।
र के भन्न चाहनुहुन्छ?
उनीहरूलाई धन्यवाद। अब उनीहरू पनि केही नहोस्, भाग्यमानी होस्, यसरी नै हिँडिराखोस्।
सम्पूर्ण तिनजुरे टिम भनेको एउटा माध्यम हो होइन, सम्पूर्ण देश विदेशमा जुना बेगा लिम्बू भनेर कति माया गर्नुहुन्छ तपाईँलाई, उहाँहरूलाई पनि एकचोटि भन्नुहोस् न, सहयोग गर्नुहुने
उहाँहरूलाई पनि सबैलाई धन्यवाद, मेरो तर्फबाट धेरै आशीर्वाद लागोस् उनीहरूलाई पनि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। र तपाईँलाई जुन तिनजुरे टिमले भिडियो उठान गरिसकेपछि, भिडियो देखिसकेपछि सम्पूर्ण देश विदेशमा हेर्नुभयो तपाईँको भिडियो है, रुनु पनि भयो कतिजना होइन, तपाईँको दुःख देखेर, तपाईँको खुट्टा देखेर होइन, तपाईँको कर्ममै भाग्यमै यस्तो खुट्टा लिएर जन्मिनु भएको रहेछ, यो कसलाई दोष दिउँ होइन, दोष दिने ठाउँ पनि छैन होइन।
हजुर।
विकट गाउँमा हुनुहुन्छ तपाईँ होइन, र कतिपयले चाहिँ फोन गरेर पनि तपाईँलाई भन्नुभएछ नि त, के भन्नुभयो अरे फोन गरेर तपाईँ?
खुट्टा लगाउनु जाउँ भन्नुभयो।
ए खुट्टा लगाउनु जाउँ भन्नुभयो,
फोन गर्नुभएको थियो, त्यहाँदेखि फेरि मैले होस् भने नि।
किन त्यसरी भन्नुभएको?
अनि यस्तो विकट छ भरे के हो के हो, अब हुँदै बस्नुपर्छ अरे लाएर खुट्टा, अनि यस्तो ठाउँमा बस्नु हुँदैन।
अनि उतै यता यस्तो ठाउँमा बस्नु हुँदैन भन्दाखेरि खुट्टा लगाएर किन?
खुट्टा लाएर जसै पिच हुँदै हिँड्नु भन्ने होला नि, यस्तो अब गाङ्ग्राङ गुङ्ग्रुङ यहाँनिर अब यस्तो छ ढुङ्गाहरू, त्यही भनेर डर लाग्यो।
ओ यस्तो लडिन्छ भनेर होला होइन, डर लाग्यो तपाईँलाई? अनि उतै सहरतिरै बस्दा पनि हुन्थ्यो नि त नि, उहाँ मान्नुहुन्न?
मान्नुहुन्न श्रीमान, पटक्कै मान्दैन, यहीँबाट जान है।
ओ यहाँ झनै मान्नुहुन्न है उहाँ, किन सर त्यस्तो तपाईँलाई?
किन हौ सर त्यस्तो?
मैले त भनेको नि नानीहरू ठाउँमै लगेर पढाउँ भनेको, खै मान्ने।
ए मान्नुहुन्न किन सर?
एकदम।
एकचोटि तपाईँको मनको भावनाको कुराहरू तपाईँको चाहिँ यहाँ बताइदिनु न, किन होला त्यस्तो तपाईँलाई?
यहाँ काम गरिराख्ने बानी,
होइन, अब यहाँ काम गरिबस्ने बानी, अब तल सहर बजारतिर गएर अब काम हुँदैन, छटपट
घाँस दाउरा गर्ने बानी।
ओ छटपट हुन्छ है।
तल कता छटपट हुन्छ। अनि अब यहाँ काम गरिरहने हिँडिरहने बानीले गर्दा नि तल बसिरहनु पनि अब छटपट हुन्छ, त्यही भएर पनि।
ओहो हो, सही सही सही। ल तपाईँलाई म यही तपाईँको जिन्दगीको बारेमा अलिकति एउटा गीत सम्झेर आएँ मैले होइन। यो गाउँको ठिटो म कान्छा मेरो नाम, कान्छा कान्छै हो नि, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
अँ कान्छ।
एकचोटि गाइदिनुहोस् न सर।